पहिलो प्रश्न रहेको छ, पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी कुन ग्यास पाइन्छ? पृथ्वीको वायुमण्डलमा सबभन्दा बढी कुन ग्यास पाइन्छ? A hydrogen, B oxygen, C argon, D neon. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, हाइड्रोजन ग्यास। पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी हाइड्रोजन ग्यास पाइन्छ। दोस्रो प्रश्न रहेको छ, विश्वको दोस्रो अग्लो हिमाल K2 Godwin कुन देशमा पर्दछ? ए चीन, B Pakistan, C Bharat, D Nepal. यसको सही उत्तर हो अप्सन नम्बर बी पाकिस्तान। विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल K2 Godwin Pakistan देशमा पर्दछ। 3, विश्वको सबभन्दा अग्लो पठार कुन हो? विश्वको सबभन्दा अग्लो पठार कुन हो? ए चिलीको पठार, बी रसियाको पठार, सी तिब्बतको पठार, डी दक्षिण अफ्रिकाको पठार। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, तिब्बतको पठार। यसलाई पामिर पठार पनि भनिन्छ। पामिर पठार, तिब्बतको पामिर पठार चाहिँ विश्वको सबभन्दा अग्लो पठार हो। चौथो प्रश्न रहेको छ, नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? A Saptakoshi, A Saptagandaki, B Koshi, C Mechi, D Mahakali. यसको सही उत्तर हो अप्सन नम्बर ए सप्तगण्डकी। नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकी हो। ठुलो चाहिँ कोशी नदी हो। नेपालको सबैभन्दा ठुलो नदी कोशी, गहिरो सप्तगण्डकी र लामो चाहिँ कर्णाली नदी रहेको छ। लामो कर्णाली। सबैभन्दा गहिरो सप्तगण्डकी, ठुलो कोशी, लामो कर्णाली। प्रश्न नम्बर 5, बागमती नदीको उद्गम स्थल कुन ठाउँमा हो? बागमती नदीको उद्गम स्थल कहाँ हो? A Dudhkund, B Mustang lake, C Bagdwar, D Lalikharka. यसको सही उत्तर हो option number C Bagdwar, Bagmati Bagdwar. यसको कण्ठ गर्ने तरिका सजिलो रहेको छ, बाबाट सुरु, बागमती बागद्वार। बागमती नदीको उद्गम स्थल बागद्वार। छैटौं प्रश्न रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? A Gagan Singh Thapa, B Fattejang Shah, C Mathabar Singh Thapa, D Jangbahadur Rana. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, फत्तेजङ शाह। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। सातौं प्रश्न, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? A Ganeshman Singh, B Sirdhwaj, C Achyutananda Pandey, D Jai Prithvi Bahadur Singh. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, जय पृथ्वी बहादुर सिंह। नेपालको दोस्रो गौतम बुद्ध भनेर जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। प्रश्न नम्बर 8, बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? A Mohan Shamsher, B Jangbahadur Rana, C Chandra Shamsher, D Bhimsen Thapa. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, जङबहादुर राणा। बेलायत भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री जङबहादुर राणा थिए। प्रश्न नम्बर 9, योजनाविहीन वर्षहरूलाई के भनिन्छ? योजनाविहीन वर्षहरूलाई के भनिन्छ? A plan holiday, B plan vacation, C plan missing, D no plan. यसको सही उत्तर हो option number A plan holiday.
योजनाविहीन वर्षहरूलाई प्लान होलिडे भनिन्छ। दशौं प्रश्न रहेको छ, थर्मोमिटरको आविष्कारक को थिए? थर्मोमिटरको आविष्कारक को थिए? A Galileo Galilei, B Charles Stone, C James Watt, D Simon Lake. यसको सही उत्तर रहेको छ option number A Galileo Galilei. थर्मोमिटरको आविष्कारक ग्यालिलियो ग्यालिली हुन्। प्रश्न नम्बर 11, युरो 1 केसँग सम्बन्धित रहेको छ? युरो 1 केसँग सम्बन्धित रहेको छ? ए युरोपेली साझा बजार, बी युरोपेली साझा मुद्रा, सी सवारी साधन मापदण्ड, डी आर्थिक सुरक्षाको कार्यक्रम। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सवारी साधन मापदण्ड। युरो 1 सवारी साधन मापदण्डसँग सम्बन्धित रहेको छ। 12, प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको बजेटमा सन् 2020 र 2021 को लागि अमेरिकाले कति बजेटको भार तोकेको छ? ए 12%, बी 8%, सी 6%, डी 22%। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, 22%। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा 22% बजेटको भार तोकेको छ। प्रश्न नम्बर 13, सार्कको पहिलो महासचिव को थिए? सार्कको पहिलो महासचिव को थिए? A Abdul Ahsan, B Ban Ki Moon, C Arjun Bahadur Thapa, D Kantakishor Bhargava. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अब्दुल अहसन। सार्कको पहिलो महासचिव अब्दुल अहसन थिए। 14औं प्रश्न रहेको छ, एटिएम कार्ड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? एटिएम कार्ड प्रयोग गर्ने नेपालको पहिलो बैंक कुन हो? A Nepal bank limited, B राष्ट्रिय वाणिज्य bank, C NCC bank, D Everest bank. यसको सही उत्तर हो option number D Everest bank. ATM card प्रयोग गर्ने नेपालको पहिलो बैंक एभरेस्ट बैंक हो। 15औं प्रश्न रहेको छ, कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र कुन हो? कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र कुन हो? A Argentina, B Chile, C Brazil, D Peru. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अर्जेन्टिना। कोपा अमेरिका कप 2021 को विजेता राष्ट्र अर्जेन्टिना हो। 16, एकै वर्ष दुई पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? एकै वर्ष दुई पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? ए विक्रम सम्वत 2007 साल, बी 2008, सी 2017 साल, डी 2019। यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2007 साल। 2007 सालमा दुई पटक एसएलसी परीक्षा सञ्चालन गरिएको थियो। 17औं प्रश्न रहेको छ, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? ए नेपाली वर्णमाला, बी श्रेष्ठ पाठ्यपुस्तक, सी अक्षराङ्क, डी ठुलो वर्णमाला। यसको सही उत्तर हो अप्सन नम्बर सी अक्षराङ्क शिक्षा। विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। प्रश्न नम्बर 18, रित्तो घर भनेर भनिने कुन अवस्थाको विशेषता हो? रित्तो घर भनेर भनिने कुन अवस्थाको विशेषता हो? ए युवा अवस्था, बी किशोर अवस्था, सी मध्य अवस्था, डी वृद्ध अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर सी मध्य अवस्था। रित्तो घर भनेर चिनिने अवस्था मध्य अवस्थाको विशेषता हो। प्रश्न नम्बर 19, मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ?
मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, सी मानव विकासक्रम। यसको सही उत्तर हो अप्सन नम्बर बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन। मनोविज्ञानमा वृद्धि भन्नाले व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तनलाई जनाउँछ। 20औं प्रश्न रहेको छ, सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? ए उत्प्रेरणा, बी अनुभव, सी पुरस्कार, डी परिपक्वता। यसको सही उत्तर हो अप्सन नम्बर डी परिपक्वता। सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व परिपक्वता हो। प्रश्न नम्बर 21, सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दछ? सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दछ? ए थकावटबाट व्यवहारमा आउने परिवर्तन, बी नशालु पदार्थ सेवनबाट व्यवहारमा आउने परिवर्तन, सी परिपक्वताबाट आउने परिवर्तन, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। सिकाइको अपवाद दिएको तीनवटै सिकाइका अपवाद हुन्। थकावटबाट व्यवहारमा आउने परिवर्तन, नशालु पदार्थ सेवनबाट व्यवहारमा आउने परिवर्तन, परिपक्वताबाट आउने परिवर्तन, यो सिकाइको अपवाद रहेको छ। प्रश्न नम्बर 22, सिकेको कुराहरू जानेका कुराहरू प्रत्याहरण गर्न सक्ने क्षमता गुमाउनुलाई के भनिन्छ? सिकेका कुराहरू जानेका कुराहरू प्रत्याहरण गर्न सक्ने क्षमता गुमाउनुलाई के भनिन्छ? ए स्मरण, बी विस्मरण, सी अभ्यास, डी आह्वान। यसको सही उत्तर हो अप्सन नम्बर बी विस्मरण। सिकेका वा जानेका कुराहरूलाई प्रत्याहरण गर्न सक्ने क्षमता गुमाउनुलाई विस्मरण भनिन्छ। प्रश्न नम्बर 23, पहिले सिकेका विषयले पछि सिक्ने क्रममा उल्टो असर पार्ने स्थानान्तरणलाई कस्तो प्रकारको स्थानान्तरण भनिन्छ? पहिले सिकेको विषयले पछि सिक्ने क्रममा उल्टो असर पार्ने स्थानान्तरणलाई कस्तो प्रकारको स्थानान्तरण भनिन्छ? ए तटस्थ, बी प्रभावी, सी नकारात्मक, डी सकारात्मक। यसको सही उत्तर हो अप्सन नम्बर सी नकारात्मक। यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ, उल्टो असर पार्नेलाई। 24औं प्रश्न रहेको छ, सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन्? A Gagne, B Crow and Crow, C Pavlov, D Bandura. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, बान्डुरा। सिकाइको सामाजिक सिद्धान्तका प्रतिपादक बान्डुरा हुन्। प्रश्न नम्बर 25, पाठ्यक्रमको कुन तत्त्वलाई पाठ्यक्रमको शरीरको रूपमा लिइएको छ? पाठ्यक्रमको कुन तत्त्वलाई पाठ्यक्रमको शरीरको रूपमा लिएको हुन्छ? ए उद्देश्य, बी विषयवस्तु, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर बी विषयवस्तु। पाठ्यक्रमका चारवटा तत्त्वहरू रहेका छन्। ती चारवटा तत्त्वहरूमध्ये विषयवस्तुलाई चाहिँ पाठ्यक्रमको शरीरको रूपमा लिएको हुन्छ। प्रश्न नम्बर 26, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ? पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ? ए उद्देश्य, बी क्रियाकलाप, सी मूल्याङ्कन, डी विषयवस्तु। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, उद्देश्य। उद्देश्यले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ। प्रश्न नम्बर 27, असल परीक्षाको गुणमा नसमेटिने विषयवस्तु कुन हो? असल परीक्षाको गुणमा नसमेटिने विषयवस्तु कुन हो? ए मापनीयता, बी स्तरीयता, सी अनुमानयोग्य, डी मापदण्ड।
यसको सही उत्तर हो अप्सन नम्बर सी अनुमान योग्य। यो चाहिँ असल परीक्षाको गुण होइन, अनुमान योग्य। प्रश्न नम्बर 28, तलका मध्ये कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुहरू समेट्न सक्दैन? तलका मध्ये कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुहरू समेट्न सक्दैन? ए निबन्धात्मक परीक्षा, बी खाली ठाउँ भर्ने, सी छोटो उत्तर आउने, डी बहुवैकल्पिक। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, निबन्धात्मक। प्रश्न नम्बर 29, तलका मध्ये असल परीक्षाको विशेषता कुन हो? असल परीक्षाको विशेषता कुन हो? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। असल परीक्षाको विशेषता माथिका सबै हुन्, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता। प्रश्न नम्बर 30, शिक्षकको शिक्षण सिकाइ क्रममा सञ्चालन गर्ने सिकाइ क्रियाकलापको सशक्त सूचक के हो? शिक्षकको शिक्षण सिकाइ क्रममा सञ्चालन गर्ने सिकाइ क्रियाकलापको सशक्त सूचक के हो? ए विद्यार्थीको नतिजा, बी विद्यालयले दिने सम्मान, सी अभिभावकको प्रतिक्रिया, डी विद्यार्थीको प्रशंसा। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विद्यार्थीको नतिजा। त्यस्तै गरी 31औं प्रश्न रहेको छ, तलका मध्ये द्वन्द्व व्यवस्थापनको शैलीमा कुन पर्दछ? तल दिएका मध्ये द्वन्द्व व्यवस्थापनको शैलीमा कुन पर्दछ? ए पन्छ्याउने शैली, सी सहकार्य शैली, बी सहकार्य शैली, सी समायोजन शैली, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। द्वन्द्व व्यवस्थापनको शैली अन्तर्गत पन्छ्याउने शैली, सहकार्य शैली, समायोजन शैली पर्दछन्। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको सम्बन्ध तलका मध्ये केसँग हुन्छ? कार्यमूलक अनुसन्धानको सम्बन्ध तलका मध्ये केसँग हुन्छ? ए कक्षा कोठाको शिक्षण अभ्यास सुधारसँग छ, बी अनुसन्धानसँग, सी सिद्धान्तसँग, डी सामग्री निर्माणसँग। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कक्षा कोठाको शिक्षण अभ्यास सुधारसँग। कार्यमूलक अनुसन्धानको सम्बन्ध कक्षा कोठाको शिक्षण अभ्यास सुधारसँग हुन्छ। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2052, बी 2049, सी 2053, डी 2060। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2049 सालदेखि। प्रश्न नम्बर 34, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेका सिप शिक्षकले आफ्नै विद्यालयमा गएर कति दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? ए 30 दिन, बी 35 दिन, सी 40 दिन, डी 45 दिन। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 30 दिन। 30 दिनभित्र 30 दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 35, व्यवस्थापनका कार्यलाई योजना, समन्वय, उत्प्रेरणा र नियन्त्रणका रूपमा तलका मध्ये कुन शिक्षाविदले उल्लेख गरेका थिए? व्यवस्थापनका कार्यलाई योजना, समन्वय, उत्प्रेरणा र नियन्त्रणका रूपमा तलका मध्ये कुन शिक्षाविदले उल्लेख गरेका थिए? A George R Terry, B James L Lundy, C Stevens, D Tyler. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, जेम्स एल लुन्डी। प्रश्न नम्बर 36, तलका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? तलका मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? यो कम्प्युटर सम्बन्धी प्रश्न रहेको छ। A center, B top, C left, D right. यसको सही उत्तर रहेको छ option number A center. Center चाहिँ मार्जिनको प्रकार होइन। हाम्रो कम्प्युटरमा वर्डहरू अथवा एक्सलहरू चलाउँदाखेरि हाम्रो साइड साइडमा दिएको मार्जिन, यो left margin, right margin, top margin र डाउन मार्जिन रहेको हुन्छ, तर सेन्टर मार्जिन चाहिँ हुँदैन। त्यसैले यसको सही अप्सन रहेको छ option number A center. Center चाहिँ मार्जिनको प्रकार होइन। प्रश्न नम्बर 37, जुम, गुगल मिट जस्ता एप्लिकेसन तलका मध्ये कुन प्रयोजनको लागि बढी उपयोग गरिन्छ? गुगल, जुम, मिट जस्ता एप्लिकेसन तलका मध्ये कुन प्रयोजनको लागि बढी उपयोग गरिन्छ? ए अफलाइन शिक्षा, बी दूर शिक्षा, सी अनलाइन शिक्षा, डी सामग्री पढाउन। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही अप्सन हो अप्सन नम्बर सी अनलाइन शिक्षा। अनलाइन शिक्षाको लागि जुम, गुगल मिट जस्ता एप्लिकेसनहरू प्रयोग गरिन्छ। 38औं प्रश्न रहेको छ, आइएमएस सफ्टवेयरमा तलका मध्ये कुन कार्य गर्ने अप्सन चाहिँ होइन? आइएमएस सफ्टवेयरमा तलका मध्ये कुन कार्य गर्ने अप्सन चाहिँ होइन? ए कक्षा 8 को परीक्षा व्यवस्थापन, कक्षा 8 को परीक्षा व्यवस्थापन, बी विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन, यसलाई PMT पनि भनिन्छ, सी विद्यार्थी नतिजा व्यवस्थापन, डी शिक्षक हाजिरी विश्लेषण। यसको सही उत्तर रहेको छ शिक्षक हाजिरी विश्लेषण। यो शिक्षक हाजिरी विश्लेषण चाहिँ आइएमएस सफ्टवेयरमा हुँदैन। बाँकी 8 को परीक्षा व्यवस्थापन, PMT form, विद्यार्थीको नतिजा व्यवस्थापन कार्य चाहिँ आइएमएस सफ्टवेयरमा गर्न सकिन्छ। प्रश्न नम्बर 39, विद्यालयहरूमा आय व्यय राख्नको लागि तलका मध्ये कुन बढी प्रभावकारी हुन्छ? विद्यालयहरूमा आय व्यय राख्नको लागि तलका मध्ये कुन बढी प्रभावकारी हुन्छ? A Microsoft Excel, B Microsoft PowerPoint, C Microsoft Word र अप्सन डी माइक्रोसफ्ट टिम। यसको सही उत्तर रहेको छ option number A Microsoft Excel. विद्यालयहरूमा आय व्यय राख्नको लागि बढी प्रभावकारी चाहिँ माइक्रोसफ्ट एक्सल एप्लिकेसन बढी उपयोगी प्रभावकारी हुन्छ। 40औं प्रश्न रहेको छ, नेपालको संविधानमा सूचनाको हक कुन धारामा रहेको छ? सूचनाको हक कुन धारामा रहेको छ? ए धारा 24, बी धारा 27, सी धारा 28, डी धारा 30। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी धारा 27। धारा 27 मा सूचनाको हकको व्यवस्था रहेको छ। त्यस्तै गरी 41औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ? शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ? ए पाठ्यक्रम विकास केन्द्र, बी नेपाल सरकार, सी जिल्ला शिक्षा कार्यालय, डी क्षेत्रीय शिक्षा निर्देशनालय। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, नेपाल सरकार। नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक विद्यालयले लागू गर्नुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? ए 30 वर्ष, बी 35 वर्ष, सी 25 वर्ष, डी 40 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर सी 25 वर्ष। शिक्षा नियमावली 2059 अनुसार विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोग नियमावली 2057 के को आधारमा तर्जुमा गरिएको हो? शिक्षक सेवा आयोग नियमावली 2057 के को आधारमा तर्जुमा गरिएको हो? ए नेपालको संविधान, बी शिक्षा ऐन 2028, सी शिक्षक निर्देशिका, डी शिक्षा इश्तिहार। यसको सही उत्तर हो अप्सन नम्बर बी शिक्षा ऐन 2028। शिक्षा ऐन 2028 को आधारमा शिक्षक सेवा आयोग नियमावली 2057 तर्जुमा गरिएको हो। 44औं प्रश्न रहेको छ, प्र छनौटका आधारमध्ये विद्यालय विकास प्रस्ताव र प्रस्तुतीकरण गरी कति अङ्क छुट्याइएको हुन्छ? प्र छनौटका आधारहरूमध्ये विद्यालय विकास प्रस्ताव र प्रस्तुतीकरण गरी कति अङ्क छुट्याइएको हुन्छ? यसको अप्सन रहेको छ ए 10 अङ्क, बी 12 अङ्क, सी 14 अङ्क, डी 15 अङ्क। यसको सही उत्तर हो अप्सन नम्बर सी 14 अङ्क। प्रश्न नम्बर 45, शिक्षकले सामान्यतः असाधारण बिदा र अध्ययन बिदा कति वर्ष सेवा अवधि पुरा नभई लिन पाउँदैनन्? शिक्षकले सामान्यतः असाधारण बिदा र अध्ययन बिदा कति वर्ष सेवा अवधि पुरा नभई लिन पाउँदैनन्? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 5 वर्ष। 5 वर्ष सेवा अवधि पुरा नभइकन शिक्षकहरूले असाधारण र अध्ययन बिदा लिन पाउँदैनन्। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिएको छ र यहाँ रहेको छ चाप पास्कल, सामर्थ्य वाट, विद्युत धारा एम्पियर, रेडियन डिग्री। र यसको सही अप्सन रहेको छ नमिल्ने अप्सन, अप्सन नम्बर डी रेडियनको डिग्री। अरू सबैमा चापको एकाइ पास्कल दिएको छ, सामर्थ्यको एकाइ वाट र विद्युत धाराको एकाइ चाहिँ एम्पियर हो र लास्टको रेडियन पनि एकाइ हो, डिग्री पनि एकाइ हो, त्यसैले यो चाहिँ मिलेन। प्रश्न नम्बर 47, कुनै आयताकार पोखरीको लम्बाइ र चौडाइलाई 20% र 30%ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ भनेको छ। यो गणित सम्बन्धी क्वेसन रहेको छ। कुनै आयताकार पोखरीको लम्बाइ र चौडाइलाई 20%, लम्बाइलाई 20% र चौडाइलाई 30%ले बढाउँदा क्षेत्रफल कतिले बढ्छ भनेको छ। यहाँ मानौ लम्बाइ र चौडाइ दुवैलाई 10 मान्दा सुरुको लम्बाइलाई 10 र चौडाइलाई पनि 10 मानौ, 10 मानेर गर्दा अब यसको क्षेत्रफल कति भयो? क्षेत्रफल A equal to के अरे A equal to L into B हो। 10 10 मान्दाखेरि यसको क्षेत्रफल 10 इन्टु 10 100 भयो। अब यसलाई 20% र 30%ले बढाउँदा भनेको छ। 20% र 30%, 10लाई लम्बाइलाई 20%ले बढाउँदा यसको मान हुन आउँछ 12 र चौडाइलाई 30%ले बढाउँदा 13 हुन्छ, 13। अब यसलाई मल्टिप्लाई गर्नुभयो भने अर्थात् क्षेत्रफल निकाल्नुभयो भने लम्बाइ 12 र चौडाइ 13 भएको आयतको क्षेत्रफल निकाल्नु भयो भने यसको कति हुन्छ? 13 इन्टु 12 गुणन गर्दा 156, 156 हुन आउँछ। पहिला सुरुमा हाम्रो क्षेत्रफल कति रहेको थियो? 100 वर्ग 100 रहेको थियो भने अब 20% र 30% बढाउँदा 156 आयो। कतिले वृद्धि भएको छ?
56ले वृद्धि भएको छ। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर ए 56%। 56% सही अप्सन रहेको छ। 48औं प्रश्न रहेको छ, खाली ठाउँमा के हुन्छ विकल्पबाट छान्नुहोस् भनेको छ। खाली ठाउँमा के हुन्छ विकल्पबाट छान्नुहोस्। सुरुमा रहेको छ एउटा वृत्त मात्रै रहेको छ, दोस्रोमा वृत्त र करस, वृत्त र करस रहेको छ, तेस्रोमा तीनवटा रहेको छ, वृत्त, करस र त्रिभुज रहेको छ र अब चौथोमा चारवटा रहेको अप्सन आउँछ र अप्सनमा सबै चारैवटा रहेको छ। यसमा हेर्नुभयो भने यसमा के गरेको छ भने यसलाई हेर्नुहोला। पहिलोबाट दोस्रोमा जाँदाखेरि वृत्तको स्थान परिवर्तन भएको छ, यो कुनाबाट अर्को कर्नरमा गएको छ र फेरि तेस्रोमा जाँदा यता कर्नरमा आएको छ। अब चौथोमा जाँदा यो कर्नरमा आउनुपर्छ। यो कर्नरमा भएको खमा पनि छ, गमा पनि छ, घमा पनि छ। अब क अप्सन मिलेन, ख, ग र घ मध्ये मिल्ने अप्सन देखियो। र त्यस्तै गरी अब फेरि अर्को एक स्टेप अगाडि बढ्दै गएको छ भनेपछि 0 यसमा आउँदा यो वृत्त यहाँनिर आउँदा करस यहाँ आउनुपर्छ र त्रिभुज चाहिँ यता आउनुपर्छ, यो कर्नरमा आउनुपर्छ, त्रिभुज यो कर्नरमा आउनुपर्छ। यस्तो भएको अप्सन कुनमा छ? यस्तो भएको अप्सन ग र घ दुवैमा रहेको छ। ग र घ दुवैमा यस्तो अप्सन छ, बराबर अप्सन देखिएको छ। त्यसैले ग र घ मध्ये एउटा अप्सन सही हो, यसलाई ग नै मानौँ, ग चाहिँ सही अप्सन रहेको छ। प्रश्न नम्बर 49, तलको म्याट्रिक्स पुरा गर्नुहोस् भनिएको छ र यहाँ प्रश्नवाचक चिन्ह रहेको छ। प्रश्नवाचक चिन्हमा के हुन्छ भनिएको छ। यसमा हेर्नुहोला, यो रो, यो रो र यो रो, के अरे कोलम, तीनवटा कोलम हेर्नुहोला। पहिलो कोलममा 5 रहेको छ र तेस्रो कोलममा 7 रहेको छ, बिचमा 6 रहेको छ। यसमा के गरेको छ भने 5 र 7लाई जोडेर 2ले भाग गरेको छ। 5 र 7 जोड्दा 12 हुन्छ, 12लाई 2ले भाग गर्दा 6 आउँछ। बिचको सुरुको र अन्तिमलाई जोडेर 2ले भाग गर्दा बिचको आउनु पर्यो। त्यस्तै गरी 2मा दोस्रो रोमा हेर्नुभयो भने पनि 15 र 9लाई जोडेर कति हुन्छ? 15 र 9 24, 24लाई 2ले भाग गर्दा 12 आउँछ, यो 12 हो। र त्यस्तै गरी अब लास्टमा पनि त्यही तरिकाले गर्नु पर्यो। भनेपछि 25 र कति जोड्दा 38 आउँछ, 38 अर्थात् यसलाई 2ले गुणन गर्दा 19 दुना 38 भयो, 38 भनेपछि यसमा 25मा 13, 25 र 13 जोड्दा 38 हुन्छ, 38, 38लाई 2ले भाग गर्दा कति आयो? 19, बिचको आउनु पर्यो 19। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी 13, सही अप्सन 13। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 50, मुस्लिमको मस्जिद जस्तै सिखको के हुन्छ? सिखको चाहिँ गुरुद्वारा हुन्छ, गुरुद्वारा, यसको सही अप्सन गुरुद्वारा हो। मुस्लिमहरूले पूजा गर्ने ठाउँ मस्जिद हो भने सिखहरूले पूजा गर्ने ठाउँलाई गुरुद्वारा भनिन्छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।